सम्पूर्णमा नमस्ते। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सिन्दुर टिभी। आज पनि हामीले सदा जस्तै लोकसेवाका विभिन्न परीक्षाहरूमा बारम्बार दोहोऱ्याएर सोधिरहेका महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। तपाईहरूलाई पनि यस्तै भिडियो आवश्यक पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छौँ। आजको प्रश्न नम्बर 1 मा सोधेको छ, कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो भनेर प्रश्न नम्बर 1 ले सोधेको छ। कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति अप्सनमा दिएको छ। Option number A Meche, option number B Sherpa, option number C Helmo र अप्सन नम्बर डी लेप्चा दिएको छ। कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी लेप्चा। लेप्चा जातिले कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने गर्दछ। त्यस्तै गरी 2 नम्बर प्रश्नमा जाउँ। 2 नम्बर प्रश्नमा भनेको छ, पचाल झरना कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। पचाल झरना सबैभन्दा अग्लो झरना रहेको छ पचाल झरना, जुन कुन जिल्लामा पर्दछ भनेर सोधेको छ प्रश्न नम्बर 2 ले। र अप्सनमा दिएको छ option number A Bajhang, option number B Kalikot, option number C Dolpa र अप्सन नम्बर डी मुगु दिएको छ। पचाल झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कालीकोट। पचाल झरना चाहिँ कालीकोट जिल्लामा रहेको छ। त्यसैले प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ अप्सन नम्बर बी कालीकोट। प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 ले सोधेको छ, सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ भनेर क्षेत्रफल सोधेको छ। प्रश्न नम्बर 3 ले डोल्पा जिल्लाको क्षेत्रफल कति रहेको छ? डोल्पा जिल्ला सबैभन्दा ठुलो जिल्ला पनि हो, त्यसको क्षेत्रफल कति रहेको छ भनेर प्रश्न नम्बर 3 ले सोधेको छ। र अप्सनमा दिएको छ अप्सन नम्बर ए 7889 वर्ग किलोमिटर, अप्सन नम्बर बी 8769 वर्ग किलोमिटर, अप्सन नम्बर सी 9769 वर्ग किलोमिटर र अप्सन नम्बर डी 7569 वर्ग किलोमिटर भनेर अप्सनमा दिएको छ। सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ भनेर प्रश्न नम्बर 3 ले सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 7889। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 7889 वर्ग किलोमिटर। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर ए 7889 वर्ग किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 ले सोधेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर सोधेको छ। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर प्रश्न नम्बर 4 ले सोधेको छ र अप्सन नम्बरमा दिएको छ option number A Pashupati, option number B Manokamana, option number C Nyatpol र अप्सन नम्बर डी जानकी मन्दिर भनेर दिएको छ चारवटा अप्सन। प्रश्नले सोधेको छ नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी जानकी मन्दिर। जानकी मन्दिर सबैभन्दा ठुलो मन्दिर हो भने न्यातपोल मन्दिर चाहिँ सबैभन्दा अग्लो मन्दिर हो। त्यसैले आजको प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ अप्सन नम्बर डी जानकी मन्दिर। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5 मा सोधेको छ, 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भनेर सोधेको छ। जुन 10वटा निर्वाचन क्षेत्र हुने एउटा मात्र जिल्ला रहेको छ नेपालमा, त्यो कुन हो भनेर प्रश्न नम्बर 5 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Jhapa, option number B Morang, option number C Kathmandu र अप्सन नम्बर डी कैलाली भनेर दिएको छ। 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी काठमाडौँ। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर सी काठमाडौँ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र रहेका छन्। 10वटा निर्वाचन क्षेत्र हुने जिल्ला एउटा मात्र जिल्ला काठमाडौँ रहेको छ। त्यसैले प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर सी काठमाडौँ। त्यस्तै गरी अर्को 6 नम्बर प्रश्नमा जाउँ।
6 नम्बर प्रश्नले सोधेको छ, पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा को हुन् भनेर सोधेको छ। पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा को हुन् भनेर प्रश्न नम्बर 6 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Abhay Malla, option number B Prithvinarayan Shah, option number C Pratap Malla र अप्सन नम्बर डी भूपालेन्द्र। पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ option number A Abhay Malla. Abhay मल्लले पशुपतिमा महास्नान गर्ने चलन चलाएका थिए। त्यसैले प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ option number A Abhay Malla. त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा सोधेको छ, ललितपुरको पुरानो नाम के हो भनेर सोधेको छ प्रश्न नम्बर 7 ले। अप्सनमा दिएको छ option number A Manigal, option number B Gograha, option number C Dobhanchaur, option D Yupgram. चारवटा अप्सन दिएको छ। प्रश्न नम्बर 7 ले सोधेको छ ललितपुरको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी युपग्राम। युपग्राम ललितपुरको पुरानो नाम हो। त्यसैले प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर डी युपग्राम। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8 ले सोधेको छ, सुन्तलाको लागि प्रसिद्ध जिल्ला कुन हो? सुन्तला जुन राष्ट्रिय फल घोषणा भएको छ, सुन्तलाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर प्रश्न नम्बर 8 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Dhankuta, option number B Gorkha, option number C Syangja र अप्सन नम्बर डी इलाम। सुन्तलाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर प्रश्न नम्बर 8 ले सोधेको छ र यसको सही उत्तर रहेको छ option number C Syangja. Syangja जिल्ला सुन्तलाको लागि प्रसिद्ध जिल्ला हो। त्यसैले प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर सी स्याङ्जा। त्यसै गरी 9 नम्बर प्रश्नमा जाउँ। 9 नम्बर प्रश्नले भनेको छ, जनजाति सङ्ग्रहालय कुन ठाउँमा रहेको छ भनेर जनजातिसँग सम्बन्धित जनजाति सङ्ग्रहालय कुन ठाउँमा रहेको छ भनेर प्रश्न नम्बर 9 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Bhrikuti Mandap Kathmandu, option number B Pokhara Kaski, option number C Shaktikhor Chitwan र अप्सन नम्बर डी धुन्चे रसुवा भनेर चारवटा अप्सन दिएको छ। जनजाति सङ्ग्रहालय भृकुटी मण्डप काठमाडौँमा रहेको छ। Option number A Bhrikuti Mandap Kathmandu जनजाति सङ्ग्रहालय कुन ठाउँमा रहेको छ भनेर प्रश्न नम्बर 9 ले सोधेको थियो। त्यसको सही उत्तर रहेको छ option number A Bhrikuti Mandap Kathmandu. त्यस्तै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले भनेको छ, दक्षिण एसियामा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको छ। दक्षिण एसियामा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न नम्बर 10 ले सोधेको छ र अप्सनमा दिएको छ option number A 0.03%, option number B 0.3%, option number C 2.82% र अप्सन नम्बर डी 0.003% भनेर अप्सनमा दिएको छ। दक्षिण एसियामा नेपालले ओगटेको भूभाग 2.82% हो। कुनै बुकहरूमा 2.83% पनि दिएको हुन्छ। यसमा चाहिँ 2.82 दिएको छ। त्यसैले 2.82 चाहिँ नेपालले दक्षिण एसियामा नेपालले ओगटेको भाग हो। साथीहरू, तपाईहरूले लोकसेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरूको भिडियो हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईलाई भोलिका दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू आउनेछन् भन्न चाहे। तपाईहरू यस्तै महत्त्वपूर्ण भिडियो आवश्यक पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईलाई ठुलो सहयोग मिल्नेवाला छ यी प्रश्नहरूले। यी प्रश्नहरू बारम्बार लोकसेवाका विभिन्न परीक्षाहरूमा दोहोऱ्याएर सोधिराखेका प्रश्नहरू हुन्। त्यसैले पनि एकदमै धेरै महत्त्वपूर्ण हुन्। भोलिका परीक्षाहरूमा पनि यी दोहोऱ्याएर सोध्ने अनुमान गरिएको छ। त्यसैले पनि यी जान्नै पर्ने प्रश्नहरू रहेका छन्। यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरी आजको 11 नम्बर प्रश्नमा जाउँ।
11 नम्बर प्रश्नले सोधेको छ, चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भनेर सोधेको छ। चीनलाई मात्र छुने, चीनलाई मात्र भनेको छ। चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन् भनेर प्रश्न नम्बर 11 ले सोधेको छ। र अप्सन नम्बर ए मा दिएको छ 13, अप्सन नम्बर बी मा 25, अप्सन नम्बर सी 37 र अप्सन नम्बर डी 2 दिएको छ। चीनलाई मात्र छुने, यो प्रश्नमा नझुक्किनु होला। चीनलाई छुने नेपालका जिल्ला कतिवटा छन् भन्यो भने अर्को एन्सर हुन्छ भने चीनलाई मात्र छुने नेपालका जिल्लाहरू भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 13वटा जिल्लाले चीनलाई मात्र छुने गर्दछन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 13। यदि चीनलाई छुने जिल्ला भनेको हुन्थ्यो भने यो दुईवटा जिल्ला चाहिँ चीनलाई र भारत दुईटैलाई छुन्ने हो, दार्चुला र ताप्लेजुङ, यो पनि जोडिन्थ्यो। 13 र 2 15 हुन्थ्यो। चीनलाई छुने जिल्ला भनेर सोधेको भए 15 हुन्थ्यो, तर चीनलाई मात्र छुने जिल्ला भनेर सोधेको कारणले गर्दाखेरि अप्सन नम्बर ए 13, 11 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर ए 13वटा जिल्ला। त्यस्तै गरी 12 नम्बर प्रश्नमा जाउँ। 12 नम्बर प्रश्नले भनेको छ, इन्द्रेणी लाग्दा सबैभन्दा माथि कस्तो रङ देखिन्छ भनेर सोधेको छ। प्रश्न नम्बर 12 ले इन्द्रेणी लाग्दा सबैभन्दा माथि कस्तो रङ देखिन्छ भनेर सोधेको छ। र अप्सनमा दिएको छ अप्सन नम्बर ए बैजनी, अप्सन नम्बर बी हरियो, अप्सन नम्बर सी रातो र अप्सन नम्बर डी पहेँलो दिएको छ अप्सनमा। इन्द्रेणी लाग्दा सबैभन्दा माथि कस्तो रङ देखिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी रातो रङ। रातो रङ चाहिँ सबैभन्दा माथि देखिन्छ इन्द्रेणीको। त्यसैले प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन नम्बर सी रातो रङ। त्यस्तै गरी 13 नम्बर प्रश्नमा जाउँ। 13 नम्बर प्रश्नले सोधेको छ, साइकलको आविष्कार कसले गरेका हुन्? साइकलको आविष्कार कसले गरेका हुन् भनेर प्रश्न नम्बर 13 ले सोधेको छ। र अप्सनमा दिएको छ option A Rudolf Diesel, option B Nikola Tesla, option number C Henry Ford र अप्सन नम्बर डी मेकमिलन दिएको छ। साइकलको आविष्कार अप्सन नम्बर डी मेकमिलनले गरेका हुन्। त्यसैले प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर डी मेकमिलन। त्यस्तै गरी प्रश्न नम्बर 14 मा जाउँ। 14 ले सोधेको छ, महान्यायाधिवक्ता सविता भण्डारीलाई कहिले नियुक्ति गरिएको थियो? अहिलेकी महान्यायाधिवक्ता सविता भण्डारी हुन्, पहिलो महान्यायाधिवक्ता पनि हुन् उनी। उनलाई कहिले नियुक्ति गरिएको थियो भनेर प्रश्न नम्बर 14 ले सोधेको छ। र अप्सनमा दिएको छ 2082 साल 5 महिना 29 गते, अप्सन नम्बर बीमा दिएको छ 2082 साल 6 महिना 31 गते, अप्सन नम्बर सीमा दिएको छ 2082 7 महिना 1 गते र अप्सन नम्बर डीमा दिएको छ 2082 7 महिना 5 गते दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2082 5 महिना 29 गते। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ 2082 5 महिना 29 गते। प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 ले सोधेको छ, 16औं बाल दिवस 2082 भदौ 29 गतेको नारा के रहेको थियो भनेर सोधेको छ। 61औं बाल दिवस 2082 भदौ 29 गते मनाइएको थियो र त्यो दिवसको नारा के थियो? त्यति बेला मनाइएको 61औं बाल दिवसको नारा के थियो भनेर प्रश्न नम्बर 15 ले सोधेको छ। र अप्सनमा दिएको छ अप्सन नम्बर ए बालबालिकालाई माया गरौँ, अप्सन नम्बर बी सुनिश्चित भविष्यका लागि बालबालिकालाई प्रेरित गरौँ, अप्सन नम्बर सी बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, अप्सन नम्बर डी बालबालिकालाई उचित शिक्षा प्रदान गरौँ। 61औं बाल दिवस 2082 भदौ 29 को नारा अप्सन नम्बर सी बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी रहेको छ। यो सही उत्तर हो। 15 को सही उत्तर रहेको छ अप्सन नम्बर सी बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। त्यस्तै गरी प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा सोधेको छ, बन्धुता शब्दको विपरीतार्थक शब्द कुन हो? बन्धुता शब्दको विपरीतार्थक शब्द कुन हो भनेर सोधेको छ र अप्सनमा दिएको छ अप्सन नम्बर ए मित्रता, अप्सन नम्बर बी शत्रुता, अप्सन नम्बर सी भातृत्व, अप्सन नम्बर डी साथी भनेर दिएको छ।
प्रश्न राम्रोसँग बुझ्नुपर्छ साथीहरू। पहिले बन्धुता शब्दको विपरीतार्थक शब्द कुन हो भनेर दिएको छ। यदि यहाँ पर्यायवाची भनेको भए फरक हुन्थ्यो, यहाँ विपरीतार्थक भनेको छ। र अप्सनमा एमा दिएको छ मित्रता, बीमा शत्रुता, सीमा भातृत्व र डीमा साथी दिएको छ। मित्रता, भातृत्व र साथी एउटै एउटै हुन्, जुन बन्धुताका पर्यायवाची शब्द जस्ता हुन्। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी शत्रुता। प्रश्न नम्बर 16 को सही उत्तर रहेको छ अप्सन नम्बर बी शत्रुता। बन्धुता शब्दको विपरीतार्थक शब्द शत्रुता हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 ले सोधेको छ अभ्यासको नियम कोसँग सम्बन्धित छ भनेर सोधेको छ। सिकाइका नियमहरू सँग सम्बन्धित प्रश्न रहेको छ। लर्निङ थ्योरी साथीहरूले पढ्नु भएको छ, यो महत्त्वपूर्ण प्रश्न रहेको छ। धेरै इक्जाममा नछुट्ने प्रश्नहरूमध्येको प्रश्न पनि हो यो। प्रश्न नम्बर 17 ले अभ्यासको नियम कोसँग सम्बन्धित रहेको छ। अप्सनमा दिएको छ Bandura, option number A Bandura, option number B Piaget, option number C Thorndike र अप्सन नम्बर डी भिगोस्की दिएको छ। अभ्यासको नियम, तत्परताको नियम भन्ने सुन्नुभएको पढ्नुभएको कुरा हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी थर्नडाइक। अभ्यास, प्रभाव, तत्परताको नियम अप्सन नम्बर सी थर्नडाइकसँग सम्बन्धित छ। त्यसैले प्रश्न नम्बर 17 को सही उत्तर रहेको छ अप्सन नम्बर सी थर्नडाइक। त्यस्तै गरी 18 नम्बर प्रश्नमा जाउँ। 18 नम्बर प्रश्नले सोधेको छ गौमुखी गुफा कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। गौमुखी जिल्ला कुन जिल्ला, गौमुखी गुफा कुन जिल्लामा पर्दछ भनेर प्रश्न नम्बर 18 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Pyuthan, option number B Bajura, option number C Terhathum र अप्सन नम्बर डी कास्की। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। गौमुखी गुफा कुन जिल्लामा पर्दछ भनेर 18 ले सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी तेह्रथुम। गौमुखी धार्मिक स्थल कुन जिल्लामा पर्दछ भनेर सोधेको हुन्थ्यो भने अप्सन नम्बर ए प्युठान हुन्थ्यो। प्युठानमा गौमुखी धार्मिक स्थल छ, तर गौमुखी गुफा कुन जिल्लामा पर्छ भनेको कारणले अप्सन नम्बर सी तेह्रथुम यसको सही उत्तर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 ले भनेको छ नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भनेर सोधेको छ। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अप्सनमा दिएको छ option number A Balbodh, option number B Mero Varnamala, option number C Shrestha र अप्सन नम्बर डी अक्षराङ्क। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अप्सन नम्बर डी अक्षराङ्क हो। त्यसैले प्रश्न नम्बर 19 को सही उत्तर रहेको छ अप्सन नम्बर डी अक्षराङ्क। 20 नम्बर प्रश्न रहेको छ आजको अन्तिम प्रश्न। 20 नम्बर प्रश्नमा सोधेको छ शिक्षामा छात्रवृत्ति सुरुवात गर्ने व्यक्ति को हुन् भनेर सोधेको छ। शिक्षामा छात्रवृत्ति सुरुवात गर्ने व्यक्ति अप्सनमा दिएको छ option A Jangbahadur Rana, option number B Bir Shamsher, option number C Prithvinarayan Shah र अप्सन नम्बर डी प्रताप मल्ल भनेको छ। शिक्षामा छात्रवृत्ति सुरुवात गर्ने व्यक्ति को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ option number C Prithvinarayan Shah. Prithvinarayan शाहले शिक्षामा छात्रवृत्तिको सुरुवात गरेका हुन्। त्यसैले प्रश्न नम्बर 20 को सही उत्तर रहेको छ option number C Prithvinarayan Shah. भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका प्रश्नहरूले तपाईँलाई ठुलो सहयोग गर्नेछ भन्ने पनि अपेक्षा लिएका छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्ते।